नमस्कार है। म आज तपाईहरुलाई यो 2081 साल असोज महिनाको 13 गते आएको विनाशकारी बाढीबाट र विनाशकारी यो पहिरोबाट धेरै ठुलो जनधनको क्षति भएको थियो। यो रोसी खोला हो, काभ्रे जिल्लाको रोसी खोलामा चाहिँ तपाईको चाहिँ नि यति ठुलो पहिरो गयो हैन। त्यो पहिरोको तपाईको चाहिँ नि असर भनेकै यो चाहिँ समग्र यो काभ्रे जिल्लामा पर्यो हैन। यसैले गर्दाखेरि यति ठुलो हेर्नुस् न, जनधनको क्षति भयो। यति यहाँ हेर्नुस्, खेतहरू यसरी बगायो। नेपालमा पनि यसरी विनाशकारी भूकम्पले र अहिले पूर्व पश्चिम, पूर्व जाने लगभग बस, गाडीहरू चाहिँ यहाँबाट चाहिँ सानो सवारीहरू चाहिँ कुद्ने हिँड्ने गर्थ्यो। त्यो चाहिँ लगभग लगभग ठप्पै भएको अवस्था छ। त्यसले चाहिँ अलिकति अप्ठ्यारो महसुस गर्दै गाडीहरू चाहिँ गइरहेको अवस्था छ। त्यसैले गर्दाखेरि पनि अहिले यो पहिरोले चाहिँ धेरै ठुलो क्षति चाहिँ बनाएको छ हैन, गरेको छ। हेर्नुहोस् न, यस्तो छ अवस्था, यस्तो छ स्थिति दर्दनाक। अहिले हामी पनि झापाको यात्रामा छौँ। यहाँ मेरो भाइ, हाम्रो मदन भाइ र हामी चाहिँ झापा जाँदैछौँ। त्यसैले गर्दाखेरि पनि यहाँ चाहिँ थोरै हामीले क्लिप चाहिँ बनाएका छौँ।